फबियोला दोस्रो अध्याय, सेवा अनि सरलताको बदला। प्रभु प्रेम अर्थात् पवित्रताकी साकार मूर्ति लुसिना काम्पुस मार्टिन्समा बसी जब आफ्नो प्यारो छोरोको बाटो हेरिरहेकी थिइन्, रोमकी विख्यात सुन्दरी तरुणी फबियोला आफ्नो वैभवशाली सङ्गमरमरी छप्परबाट टाढा टाढासम्म फैलिएका पर्वतमालाहरूको विमोहक सौन्दर्य लुटिरहेको थिइन्। क्विरिनल पहाडको तराई अङ्गुरका हरिया हरिया लताहरूले ढाकिएको थियो। हावाका चञ्चल झोकाहरू तिनीहरूसित खेलिरहेका थिए। टाढोमा अलगा अलगा रुखहरू मुनि किसानहरूका सुनसान झोपडी यताउता छरिएका थिए। फबियोलाको बालकपन बडो लाडप्यारमा बितेको थियो। सानैमा आमा चाहिँ मरिहालिन्। यसै कारण फबियुसले आफ्नी एकलौती छोरीलाई साह्रै पुलपुलाएर हुर्काएका थिए। नपुलपुलियोस् पनि किन? घरमा धनको वर्षा भइरहन्थ्यो, सुनचाँदीको रास लाग्थ्यो। एसिया माइनरमा दोकानहरू थिए, त्यहाँबाट अनगिन्ती पैसा आउँथ्यो। एकलौती फबियोला बाहेक घरमा अरू थियो नै को र जसमाथि बिचराले खर्च गरोस्। छोरीको सुसारको लागि एक डेढ दर्जन दासीहरू राखेका थिए। देश विदेशबाट ल्याएको रेशमको लुगाहरू ऊ आफ्नो फबियोलालाई लाउन दिन्थ्यो अनि त्यही हेरी हेरी ऊ खुसी हुन्थ्यो। सायद यस जीवनमा उसको खुसीको कुनै साधन थियो, त्यो थियो फबियोला। लाड प्यारमा पौडी खेल्दै फबियोला एक ठुली तरुणी भएकी थिइन्। उनलाई उच्च शिक्षा दिनको निम्ति फबियुसले रोमका सबैभन्दा श्रेष्ठ शिक्षकहरू नियुक्त गरिदिए। उनीहरू प्रतिदिन फबियुस भवनमा आउँथे अनि आफ्नो आफ्नो विषय पढाई फर्कन्थे। फबियोलाको बुद्धि बडो तीखो थियो। प्रत्येक कुरा उनी सजिलै टिपिहाल्थिन् अनि परिश्रम पनि खुब गर्थिन्। फलस्वरूप थोरै वर्षभित्रमै फबियोला साहित्य, इतिहास अनि मूर्ति दर्शनमा निपुण भइन्। शिक्षाको छात्र जीवन समाप्त भएपछि पनि फबियोला आफ्नो धेर जस्तो समय पढाइ लेखाइमा नै बिताउँथिन्। मेला, नाचगान, तमासा आदितिर तिनी कम्ती जान्थिन्। उनी सारा दिन घरमा नै बसिरहन्थिन्। नौकर चाकर अनि दासीहरू काम गरिरहन्थे। फबियोला चाहिँ एकान्तमा बसी ल्याटिन र ग्रिक दार्शनिकहरूका किताबहरू अध्ययन गरिरहन्थिन्। बिस्तारै उनले मूर्ति दर्शनमा अध्ययन कुशलता प्राप्त गरिन्, तर ख्रिस्ट इतिहास अनि ख्रिस्ट दर्शनशास्त्रको उनलाई केही ज्ञानै थिएन, न त यो सिक्ने उनको इच्छा नै थियो। सुरुदेखि नै उसले नास्तिकपूर्ण शिक्षा पाएकी थिइन्। यसै कारण उनी केवल सुखभोग अर्थात् मनमौजकै विश्वास गर्थिन् अनि यसैमा जीवनको एकमात्र उद्देश्य सम्झन्थिन्। परमात्मा, आत्मा अनि आत्मा सम्बन्धित बातहरूसित उसलाई किञ्चित पनि वास्ता थिएन। बरु बेला बेलामा यी सिद्धान्तहरूको अवहेलना गर्थिन्। सेवा, त्याग अनि कष्ट सहनको भावना उनको लागि मूर्खता सिवाय अरू केही थिएन। यसकारण उनमा धेरै सद्गुण भए तापनि उनको चरित्रमा एउटा ठुलो दोष लागेको थियो अनि त्यो थियो अभिमान। वयसले त त्यो अभिमानलाई अहिले झन अन्धा बनाइदिएको थियो। आफ्नो अनुपम सौन्दर्य अनि अथाह धनको नशामा फबियोला चुर रहन्थिन्। सबैले उसको अघि आई शिर निहुराई प्रणाम गरून् भनी उनी इच्छा गर्थिन्। तर यी सब हुँदाहुँदै पनि यो त भन्नै पर्छ कि उनको चरित्र एउटा निष्कलङ्क चरित्र थियो। शारीरिक वासनाको कालो दागले यस रोमन तरुणीको हृदयलाई दूषित पारेको थिएन। घाम अस्ताउन लागेको थियो। पर क्षितिजमा फिजिएका पर्वतको शिखरमा सूर्यको लालिमा छाएको थियो। आनन्दमा हल्लिँदै सामुनिको विशाल श्रृङ्गार गृहमा उनले प्रवेश गरिन् अनि कुर्सीमा बसी हुकुम दिइन्, श्रृङ्गारको सामान ल्याऊ।
आज्ञा पाउन साथ प्रतीक्षामा उभिएको तीन दासीहरू आफ्ना आफ्ना सामान लिएर अघि बढे अनि आफ्नी स्वामिनीका चरणमा ढोग गर्दै बसे। यी तीन दासीहरूमध्ये एउटाको नाम आफ्रा। आफ्रा न्युमिडिया देशकी बासिन्दा थिए, अघोरै काली अनि मन पनि झन्डै त्यस्तै कालो थियो। अनुहार हेर्दा डर पनि लाग्ने। त्यही भए तापनि फबियोलाले उसलाई मन पराउँथिन्। उसको मुख्य कारण थियो कि आफ्राले सौन्दर्य बढाउने दबाईहरू अनि युवक युवतीहरूलाई वशमा गराउने मोहनी मन्त्र बनाउन जान्दथे। यो सँगसँगै ऊ चिप्ली घस्न खुब सिपालु थिए। सच्चा झुटा बात भनी ऊ सधैँ फबियोलालाई खुसी पार्थे। अहिले भुइँमा बस्ने साथ फबियोलाको मुखमा एक प्रकारको सुगन्धित तेल लाउन थाली अनि उनको रूपको प्रशंसा आकाश पाताल जोड्न थाले। अर्को दासी थिए ग्रेया। ग्रेया ग्रिसकी बासिन्दा थिए। तिनता ग्रिसको विश्वविख्यात सभ्यता, उन्नति या गौरवको चर्चा सीमान्तसम्म पुगेको थियो। सारा दुनियाँमा ग्रिक सभ्यता प्रचलित थियो। यसै कारण फबियुसले ग्रेयालाई किनेर ल्याएका थिए, जसमा कि फबियोलाको श्रृङ्गार अझ राम्रो रीतिले होस्। ग्रेया पनि बात बनाउनमा कम थिइन। रेशमको नयाँ लुगा लगाइदिँदै उसले भने, हेर्नुहोस् स्वामिनी, आज भोजनमा आउने मानिसहरू तपाईँलाई यो लुगामा देखेर छक्क पर्नेछन्। अनि तेस्री दासी थिए बिचरी सिरा। बिचरी चुपचाप आफ्नो काम गरिरहेकी थिए। उसका दुवै हात आफ्नो प्रिय स्वामिनीको सेवामा व्यस्त थिए, तर उसको मन सायद थियो आफ्नो प्यारो प्रभुको रक्तबिन्दुहरूले श्रृङ्गारिएको चरणहरूमाथि। किन हो कुनी फबियोलालाई सिराको मौनता मन परेन। आफ्रा र ग्रेयाले जस्तै सिराको मुखबाट पनि उनी झुटा सच्चा शब्द सुन्ने आशा राख्दथिन्। उनले तिरस्कारपूर्ण स्वरमा भनिन्, अरे सिरा, त चुप लागेर किन बसिरहेकी? जिब्रो छैन कि क्या हो? बडो मधुर स्वरमा दासीले आदरपूर्वक उत्तर दिई, प्रिय स्वामिनी, यही त सोच्दैछु कि के भनौँ। किन तँलाई केही भन्न आउँदैन? यिनीहरू पनि त तँ जस्तै हुन्। यिनीहरू आफ्नो स्वामिनीको गुणगान गाउँछन्, आफ्नो कामको तारिफ गर्छन्, अनि तँ? श्रद्धेय स्वामिनी, म आफ्नो कामको प्रशंसा गर्ने लायकको छैन र यो तपाईँको कुरा। सुत्दा, उठ्दा, बस्दा, हिँड्दा प्रार्थना गरिरहन्छु कि तपाईँको जीवन सुखी होस्, तपाईँलाई साँचो यश प्राप्त होस्, अनि जसरी म तपाईँको श्रद्धा गर्दछु, एक दिन सारा संसारले त्यसरी नै तपाईँको श्रद्धा गरोस्। उत्तर बडो सुन्दर, आदरपूर्ण अनि प्रेमले भरिएको थियो, तर अभिमानमा डुबेकी फबियोला प्रसन्न हुन सकिनन्। व्यङ्ग्यपूर्ण शब्दमा तिनले भनिन्, म यो सब जान्दछु, तेरो मन एकदम कालो छ, खालि डरले त यस्तो बात भन्दैछस्, भित्र नजाने के के भनिदियोस्, त्यसै कारण त मेरो प्रशंसा कहिले गर्दैनस्। स्वामिनीको खुट्टा दबाउँदै सिराले शान्त स्वरमा जवाब दिए, प्रिय स्वामिनी, यस दासीको विषयमा तपाईँ कहिले यस्तो नसोच्नुहोस्। म त तपाईँलाई हृदयले प्यार गर्छु अनि तपाईँको भलाइको निम्ति दिनरात मङ्गल कामना गरिरहन्छु। र यो प्रशंसाको कुरा, यदि यस दासीको मुखबाट प्रशंसाको दुई शब्द निक्लिहाले पनि त्यसको महत्त्व नै के छ र? सारा रोम तपाईँको प्रशंसाको गीत गाउँछ, ठुला ठुला मानिसहरू, नौजवानहरू तपाईँको गुणगान गर्छन्। अब तपाईँ नै बताउनुहोस्, म जस्तो गरिब दासीका प्रशंसाका शब्दहरू हृदयको गहिराईदेखि नै निक्ले पनि तपाईँको महिमा कति बढाउन सक्ला? बरु तपाईँले ती साँचो भावहरूको हँसी उडाइदिनुहुनेछ। यसै कारण। सिराको भनाइ साँचो थियो, तर फबियोलाले सहन सकिनन्। रिसले मुरमुराउँदै कटु स्वरमा भनिन्, कमारी, चुप लाग, म तेरो गनगन सुन्न माग्दिन।
आफ्रा र ग्रेया पनि ठुल्ठुला आँखा पारी सिरालाई हेर्न थाले। सिरा अघि झैँ शान्त आफ्नी स्वामिनीको चरण दबाइरहेकी थिए। फेरि बडो नम्र स्वरमा भनी, तर श्रद्धेय स्वामिनी, मैले त तपाईँलाई केही नराम्रो भनिनँ, एउटा साधारण तर साँचो बात मात्र भनेकी छु। त भुल्दैछस्, त कमारी होस्, मैले दाम तिरेर तँलाई किनेको हुँ अनि तँमाथि मेरो पुरा अधिकार छ। मेरो इच्छा भए तेरो कैँची जस्तो जिब्रो काटेर फ्याँक्न सक्छु। त कमारी होस् अनि तेरो यो जिब्रोमाथि, तेरो यो शरीरमाथि तेरो स्वामिनीको अधिकार छ। मैले चाहे भने एक इसारामा तेरो प्राण लिन सक्छु। यति भनी फबियोलाले सिरालाई एक लात दिइन्। तर शान्ति अनि प्रेमकी प्रतिमा सिरा, जसको हृदय प्रेमपात्र येशूका श्रीचरणमा टाँसिरहन्थ्यो, निष्कपट स्वरमा भनी, देवी, कहीँ तपाईँलाई चोट त लागेन? म कति नराम्रो, तपाईँलाई व्यर्थैमा दुःख दिएँ। दुःख? व्यङ्ग्यपूर्ण हाँस्दै फबियोलाले भनिन्, यस्तो दुःख नदिन्जेलसम्म तेरो बुद्धिमा आउँदैन कि तँमाथि तेरो स्वामिनीको पूर्ण अधिकार छ। प्रेमपूर्वक सिराले भने, तर स्वामिनी, ममाथि तपाईँको अधिकार छैन कहिले भनेको छु? देवी, म एउटा कमारी हुँ अनि तपाईँ मेरो स्वामिनी। मेरो तन मन धन सबै चिजहरूमाथि तपाईँको सम्पूर्ण अधिकार छ। यहाँसम्म कि मेरो प्राण पनि तपाईँकै हातमा छ। मृत्युसम्म साथ दिने मेरो प्रत्येक वस्तुमाथि तपाईँको पूर्ण अधिकार छ। मेरो त केवल एउटै कुरामा मात्र अधिकार छ। अनि रिसले चुर भई कुर्सीबाट फबियोला जुरुक्क उठिन् अनि तीरभन्दा तीखो शब्दमा भने, अनि त्यो? सिरामा केही परिवर्तन आएन। उसले दृढ तर प्रेमपूर्ण शब्दमा भनी, त्यो हो मेरो आत्मा। तेरो आत्मा? दाँत किर्दै फबियोलाले सोधिन्। ज्यू हजुर, मेरो आत्मा। अब यही त एकमात्र वस्तु छ जसमाथि यस गरिब कमारीको अधिकार छ। तेरो मतलब? मतलब यो हो स्वामिनी कि मृत्युसम्म साथ दिने प्रत्येक वस्तु अर्थात् मेरो शरीर, मेरो धन अनि मेरो प्राणमाथि पनि तपाईँको पुरा पुरा अधिकार छ। खालि त्यो एउटै चिजमाथि मेरो अधिकार छ जसलाई न अस्त्रले न आगोले जलाउन सक्छ, न त मृत्युले नै मार्न सक्छ। अनि त्यो चिज हो? फबियोला रिसले दन्किरहेको थिइन्, तर सिराले त्यही अमृत स्वरमा उत्तर दिइन्, त्यो हो मेरो आत्मा। त के त्यसमाथि मेरो अधिकार छैन? छैन देवी, यसमाथि त अर्कैको अधिकार छ। कमारी दासीको मुखबाट यस्तो अप्रत्याशित उत्तर पाउँदा फबियोलालाई कसैले गालामा कसेर थप्पड दिए झैँ लाग्यो। अपमानको भावनाले उनको सारा शरीर कामेर आयो। जीवनमा सायद पहिलो खेप आज उसले यत्रो घोर अपमान अनुभव गरिन्। रिसले पगली भई छेउको चौकीमा राखिएको चुप्पी उठाई सिरालाई ताकेर हानिन्। चुप्पी सिधा गई सिराको दाहिने हातमा गाडियो अनि रोमन तरुणीको श्रृङ्गार गृहमा रगतको धारा बढ्यो। तर सिराको मुखबाट आइया भन्ने शब्द पनि निस्केन। हातमा गाडिएको चुप्पी समाती ऊ चुपचाप बसिरहे। तर क्षणभरमा फबियोलाको आँखा दासीको त्यस करुण दशामाथि पर्यो। उसको पागलपन हरायो। नजिक गएर हेरिन्, चुप्पी निकै भित्र पसेको रहेछ अनि रगतको धारा तेजले बहिरहेको। पागलपनमा पुगेर ठुलो पाप गरेछु भन्ने कुरो फबियोलाले अहिले चाल पाइन्। उनका आँखाहरू लज्जाले दासीको सामु पनि निहुरियो। आफ्नो औँलादेखि एउटा हिराको औँठी निकालेर सिरालाई दिँदै भनिन्, सिरा, मदेखि भुल भयो, विश्वास गर, यत्रो ठुलो चोट पार्ने मेरो मन थिएन। सिराको मुखबाट केवल यही दुई शब्द निस्कन सक्यो, प्रिय स्वामिनी। अनि ऊ भुइँमा लडे। फबियोला अत्तालिएर आफ्रातिर फर्की भनिन्, आफ्रा, सिरालाई ठुलो चोट लागेको छ, यसलाई झट्टै युफ्रोसिनकोमा लैजा अनि चुप्पी निकालेर बिचरालाई घर पुर्याइदे। अहो, मैले यो के गरेँ? भोलिपल्ट आइतबार थियो।
मण्डलीको पुरोहित श्रद्धेय पोलिकार्पले बेलुकी पख भिक्षा झोली खोल्दा त्यसमा हिराको एउटा औँठी पाए। पहिला त उनलाई अचम्म लाग्यो, तर फेरि मनमनमा भने, कोही धनी मान्छेले दिए होलान्। बिचरा पोलिकार्पले प्रभु भक्तहरूका हाल के जानुन्? त्यो ज्ञान करुणा सागर प्रभुलाई मात्र थियो अनि औँठीको त्यो रहस्य पनि उनै प्रभु ख्रिस्ट बाहेक अरू कसैले बुझ्न सकेन। दोस्रो अध्यायको समाप्ति।